नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। तपाईले पक्कै पनि विजयादशमी टीका एकदमै रमाइलोसँग मनाउनु भयो होला। तपाई आज पनि दसैँ मनाइरहनु भएको छ, आफ्ना आफन्त आफ्ना मान्यजनसँग टीका जमरा ग्रहण गर्नको लागि जाँदै हुनुहुन्छ होला। देशभर पानी पर्दैछ, पानी पर्दैछ ठुलो भनेर मौसम विभागले चेतावनी दिइसकेको छ। त्यस कारणले गर्दा यात्रा गर्दाखेरि अलिकति ध्यान दिनुहोला, मौसम बुझेर मात्र यात्रा गर्नुहोला, मेरो आग्रह छ। दर्शकवृन्द, म एउटा सुरुवातमा भनिहाल्छु, जारी 2 भन्ने सिनेमाको टिमलाई कि तपाईहरुले अहिले हलमा जुन टिजर बजाइरहनु भएको छ त्यो टिजरको अन्तिममा असोज 3 गतेको डेट छ है। र म धेरै हलमा पुगेँ, तीन चारवटा फिल्म पनि हलमा गएर हेरेँ, त्यो बेला टिजर बज्यो, तर धेरै दर्शकलाई चाहिँ जारी भन्ने सिनेमा रिलिज भइसकेको रहेछ है भन्ने भ्रम पैदा भएको छ है। त्यस कारणले गर्दा यो अहिले जुन टिजर बजिरहेको छ त्यसको अन्तिममा जुन डेट आइरहेको छ असोज 3 को, त्यो डेट चाहिँ चेन्ज गरेर नयाँ डेट हाल्नु होला, होइन भने दर्शकले जारी 2 भन्ने सिनेमा त रिलिज भइसकेछ भनेर बुझ्छन् र भोलि सिनेमा चल्ने बेलामा पनि त्यसले असर गर्न सक्छ। रामबाबु गुरुङ, उपेन्द्र सुब्बाको टिमलाई मेरो सुझाव छ कि जारीको अन्तिममा जुन डेट आइरहेको छ त्यसले दर्शकलाई, हलमा पुग्ने दर्शकलाई चाहिँ भ्रम पैदा गरेको छ। कृपया यो बारेमा चाहिँ सचेत हुनुहोला, मेरो यो आग्रह छ। दसैँमा नेपाली सिनेमाको व्यापारहरू कस्ता भए भन्दाखेरि हामीले एकदमै धेरै खुसियाली मनाइहाल्नुपर्ने, ल यसपटक बम्पर व्यापार भयो भन्ने अवस्था हिजोका दिनसम्म छैन। दर्शकवृन्द, सिनेमाले व्यापार गरेका छन्, तर गत वर्षको दसैँमा हामीले जुन तरिकाको व्यापार देखेका थियौँ त्यो अनुसारको आक्रामक व्यापार छैन र दर्शकहरू अझै पनि हलमा आइरहनु भएको छैन। अब दर्शकहरू हलमा किन आउनु भएन भन्ने कुरा चाहिँ अहिले विश्लेषण गरिहाल्ने अवस्था छैन। जेनजी आन्दोलनपछि उत्पन्न भएको जुन अवस्था छ त्यसले कहीँ कतै इन्टरटेनमेन्ट सेक्टरलाई इफेक्ट गरेको हो कि भन्ने देखिएको छ, तर अरू थुप्रै पनि कारण होलान्। तर दसैँ यसपटक हिजोका दिनसम्म, आजबाट के हुन्छ म तपाईँलाई बताउँछु, र हिजोका दिनसम्म व्यापारबाट एकदमै उत्साहजनक पनि होइन र निराश हुनुपर्ने अवस्था पनि छैन, बीचको व्यापार छ। यो कुरा सबै सिनेमाका निर्माताहरूले पनि स्वीकार गरिसकेको अवस्था हो। अब आजबाट कस्तो हुन्छ, पक्कै पनि नेपाली सिनेमाको व्यापार आजबाट धेरै हदसम्म बढेको देखिन्छ, त्यो होस् हामीले भन्ने यति मात्रै हो। यही भन्दै आउनुहोस्, आजको चियो चर्चाको म सुरुवात गर्छु पहिलो खबरबाट। दर्शकवृन्द, सामाजिक सञ्जाल टिकटकमा अहिले एउटा गीत भाइरल छ र मलाई खुसी लागेको छ। लामो समयपछि नेपाली सिनेमाको गीत सङ्गीतले दर्शकहरूको मन जितेको छ। त्यो गीत कुन हो भन्नुहुन्छ भने कार्तिकको 6 गतेबाट एउटा सिनेमा रिलिजमा आउँदैछ। सिनेमाको नाम हो वरिष्ठ बलराम र वरिष्ठ बलराममा समावेश रहेको न्याउली बनैमा भन्ने गीत अहिले टिकटकमा भाइरल छ, सामाजिक सञ्जालमा भाइरल छ र यो गीतमा यति धेरै टिकटक बनेका छन् कि यो गीतले 8 दिनमा 17 लाखभन्दा बढी भ्युज पाइसकेको छ। तपाईँले गीत त टिकटक बनाउनु भयो, तर यो कुन गीत हो भनेर बुझ्नु भएको छैन भने म भनिहाल्छु, यो कार्तिकको 6 गतेबाट रिलिजमा आउन लागेको चलचित्र वरिष्ठ बलराममा समावेश गीत हो, जहाँ विजय बराल र समृद्धि अर्यालले डान्स गरेका छन्। र अहिले यो गीतमा थुप्रै सेलिब्रिटीहरूले पनि टिकटक बनाइरहेका छन्, दर्शकले पनि टिकटक बनाउनु भएको छ र एकदमै अर्ग्यानिक भ्युज पाउँदै यो गीतलाई दर्शकहरूले मन पराएका छन्। सुरेन्द्र पौडेलको निर्देशनमा तयार भएको चलचित्र वरिष्ठ बलराम, जसले वरिष्ठ बन्नको लागि पात्रहरूले गर्ने सङ्घर्ष र वरिष्ठ बनिसकेपछि त्यही बस्नको लागि गर्ने अर्को सङ्घर्ष कथालाई भन्छ र दयाहाङ राई र विजय बराललाई हामीले केही फरक रूपमा देख्न पाउँछौँ, त्यो इन्ट्रेस्टिङ देखिएको छ। र वरिष्ठ बलरामको न्याउली बनाइमा भन्ने गीत अहिले सुपरहिट छ, दर्शकले अत्याधिक मात्रामा मन पराउनु भएको छ र तपाईँलाई म जानकारी गराउँछु, यो गीतमा विजय बराल र समृद्धि अर्यालले पनि गजब नाचेका छन्। विजय बराललाई डान्स गर्नै आउँदैन भनिन्थ्यो, तर हेर्नुहोस् त उनले ब्याक टु ब्याक दामी दामी डान्स गरेर आफूलाई म यता पनि अब्बल छु है भनेर प्रमाणित गरिसकेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, शान्तिश्री परियार र प्रशान्त शिवाकोटीको यसमा भोकल छ, प्रशान्त शिवाकोटीको यसमा शब्द र सङ्गीत छ, गजब उनले बनाएका छन्। प्रदीप लामाको कोरियोग्राफी पनि राम्रो छ, हामीले यसभन्दा पहिला नै रिभ्यू गरिसकेका छौँ। तर न्याउली बनाइमाले यति बेला बजार तताएको छ र यो गीतले गर्दा वरिष्ठ बलरामलाई धेरै फाइदा पुग्नेवाला छ। भाइटिकाको दिनबाट रिलिजमा आउँदैछ, प्रतीक्षा गर्नुहोस्। सुरेन्द्र पौडेललाई अझै सिनेमाको टेलर गजब आयो भने दर्शकहरूले अझै सिनेमाप्रतिको आशा बढाउनु हुनेछ। त्यस कारणले गर्दा टेलर रिलिज गर्दाखेरि चाहिँ अझै बढी तपाईँले मिहिनेत गर्नुहोला, मेरो यही आग्रह छ। चलचित्रमा दयाहाङ राई, पशुपति राई लगायत कलाकारको पनि अभिनय छ, हेर्नको लागि तयार हुनुहोस्। तर अहिले चाहिँ न्याउली बनाइमा भन्ने गीतमा टिकटक बनाउँदै गर्नुहोला। दर्शकवृन्द, चलचित्र माइती घरका निर्माता रोहित अधिकारीले चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसीको राजीनामा माग गरेका छन्। तपाईँलाई जानकारी गरौँ, दिनेश डिसीले आफूले बक्स अफिस जुन आँकडा दिइरहेका छन् बाहिर मिडियामा, त्यो कलेक्सन कम हो।
फेक हो, उनले किन यस्तो गरिरहेका छन्, उनलाई किन यस्तो भएको छ, नेपाली सिनेमाको विकासको लागि लाग्नुपर्ने विकास बोर्ड अध्यक्षले नेपाली सिनेमाको बक्स अफिस झुटो दिएर हल्ला गरेर नेपाली दर्शकहरूप्रति नकारात्मक भावना क्रिएट गरिरहेका छन् भनेर रोहित अधिकारीले राजीनामा माग गरे र नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर उनले आज प्रश्न उठाएका छन्। चलचित्र माइतीघर आज पनि हाउसफुल छ। हेर्नुहोस् है, दसैँको बिदा बाँकी छ तर वर्ड अफ माउथ बलियो आएपछि माइतीघर आजको दिनमा फायर छ। हलमा माइतीघरको व्यापार हेर्नुहोस् आज बिहानैबाट गजब छ र आज हामी काठमाडौँ, भक्तपुर, ललितपुर थुप्रै हलमा पुगिरहेका छौँ। भक्तपुरको क्युएफएक्स हलमा पुग्दा दर्शकको प्रतिक्रिया गजब आएको छ। कुनै कुनै दर्शकले त 3 पटकसम्म माइतीघर हेरेको बताइरहनु भएको छ र यतापट्टि रोहित अधिकारी भने बक्स अफिस जुन आँकडा रिलिज भयो त्यसबाट भने असन्तुष्ट देखेका छन्। एकछिन तपाईँ यहाँ सुन्न सक्नुहुन्छ।
त्यो 100मा 100% फेक हो। त्यो अफवाह फैलाइएको छ। त्यो अफवाह दिनेश डिसी दाई जो हाम्रो आदरणीय हाम्रो एउटा हाम्रो सम्मानित व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ त्यो एकदमै गम्भीर त्रुटि भएको छ कि उहाँबाट त्यो चाहिँ हुन हुन्थेन, किनभने त्यो रियल भएको भए 2-4 लाखको मात्रै तलमाथि भएको भए त्यो एउटा कुरा थियो। यहाँ त आकाश जमिनको फरक परिसक्यो कि उहाँले जुन रिपोर्ट सार्वजनिक गर्नुभयो र हामीले जुन डिसिआर जुन हलहरूको तपाईँले पनि क्यालकुलेट गर्नु न, उहाँले कतिवटा सो हाउसफुल भएको छ, हामीले पनि खल्ती एप हेरेर क्यालकुलेट गर्न सक्छौँ कि त्यो उहाँले दिएको रिपोर्ट र यता बाहिर त्यस्तो अफवाह फैलाउने त्यो पोस्टमा बसेर उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने पहिला तपाईँले राजीनामा दिनुहोस्, किनभने यो जेएनजीको सरकार हो, तपाईँ चाहिँ अघिल्लो सरकारको नियुक्ति खाएर लाजै पचाएर नबस्नुहोस्। नैतिकता आधारमा तपाईँले राजीनामा दिनुपर्छ, दिनैपर्छ, किनभने तपाईँले यस्तो गलत गरिराख्नु भएको छ इन्डस्ट्रीलाई। तिनवटा फिल्म यस्तो चलिरहेको बेला तपाईँले गर्दा चाहिँ दर्शकहरूलाई चाहिँ भाँड्ने काम भइरहेछ भन्न चाहन्छु म चाहिँ उहाँ दिनेश डिसी दाईलाई।
किन उहाँले त्यस्तो किन गर्नुपर्छ होला त?
उहाँले खै उहाँको के नियत हो, अब उहाँले आफूले के फिल्म बनाउनु भएको थियो, उहाँले गएको फुलै फुलको मौसम तिमीलाई, उहाँको अल नेपाल खै कति लाग्छ मलाई 4-5 लाख कति ग्रस भएको थियो उहाँको टोटलमा, त्यही भएर उहाँले त्यो रिस फेर्नु भयो कि।
यही चिज अहिले सन्तोषजीले पनि भन्नुभयो, विकास बोर्डमा हामी मिटिङ गर्दैछौँ भन्नुभएको छ, तपाईँहरू पनि त्यसको तयारी।
हजुर, यो विकास बोर्डमा म चाहिँ उहाँसँग मिटिङ गर्ने उ गर्ने पक्षमा छैन, उहाँले राजीनामा दिनुपर्छ, किनभने जेएनजीको सरकार हो, उहाँले चाहिँ त्यो अघिल्लो सरकारको नियुक्ति खाएर लाजै पचाएर नबस्नुहोस् भन्न चाहन्छु, उहाँलाई अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, रोहितले अब दिनेश जीसीलाई यो जेनजी आन्दोलन हो, तपाईँलाई अघिल्लो सरकारले नियुक्ति दिएको भन्दै राजीनामा दिन भनेका छन्। अब दिनेश जीसीको प्रतिक्रिया के आउँछ हामी पक्कै पनि बुझ्नेछौँ। तर माइती घरलाई दर्शकले मन पराइरहेका छन्। मन पराएको कारणले गर्दा माइतीघर ड्रप भएको छैन। विदेशी फिल्म आउँदा पनि यसको सोचमा भारी कटौती भएको छैन र यो सिनेमा नेपालगञ्जमा त फायर नै छ। नेपालगञ्जमा त यस्तो चलेको छ माइतीघर कुरै नगर्नुहोस् र अरूतिर पनि चलिरहेको छ र माइती घरलाई दर्शकले मन पराएका छन्। माइतीको कथा छ, माइतीको व्यथा छ, पीडा छ, बाबुआमा कथा छ, छोरीसँग बाबुआमाको सम्बन्ध, उनीहरूको प्रेम कस्तो हुन्छ, त्रिकोणात्मक प्रेम कथा, धेरै कुराहरू सिनेमामा छ। दर्शकले मन पराएका छन्। केदार प्रसाद घिमिरेको कमेडीलाई पनि त्यत्तिकै मन पराएका छन्। तपाईँले माइतीघर हेर्नु भएको छैन भने हेर्नुहोला, तर दर्शकहरू दङ्ग छन्, खुसी छन् र माइतीघरले आगामी दिनमा पनि गजबको व्यापार गर्छ भन्ने हाम्रो बुझाइ छ। दर्शकवृन्द, तपाईँले माइतीघर हेर्नुभयो भने आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, यता चलचित्र बलिदानका निर्माता तथा निर्देशक सन्तोष सेनले पनि चलचित्र विकास बोर्डले दिएको आँकडामा सन्तुष्ट व्यक्त गरेनन्। उनले पनि आफूहरूको कलेक्सन लगभग लगभग आधा कम आएको भनेर प्रतिक्रिया दिएका छन्। 2 दिनसम्म आएको बक्स अफिस कलेक्सनबाट उनी सन्तुष्ट देखिएनन् र उनले चलचित्र विकास बोर्डका अध्यक्षसँग वार्ता गर्ने बताएका छन्। एकछिन यहाँ सुन्नुहोस्।
दुई दिनसम्म आयो कलेक्सन, खोइ कहाँबाट आएको, विकास बोर्डबाट भनेको हो कि के, मैले त्यो समाचार हेरेन। तर हाम्रो अब वास्तविक कलेक्सन त फेरि फरक छ, एकदमै ड्रास्टिक चेन्ज छ। त्यो विषयमा चाहिँ अब हामी यो मिडियामा भन्दा पनि अब उहाँहरूसँग मिटिङ बसेर किन यसरी चाहिँ अब कलेक्सन कसरी चाहिँ बाहिर आयो होइन, एउटा देशकै एउटा प्रतिष्ठित मिडियाबाटै आयो होइन, त्यो विषयमा चाहिँ अब गम्भीर रूपमा छलफल गर्नुपर्छ, के हो कसो होइन। अहिले त हामी चलचित्र यो दर्शकको प्रतिक्रिया लिने हलमा अलिकति व्यस्त छौँ, त्यसले गर्दाखेरि त्यतातिर बढी ध्यान दिएको छैनौँ।
र यसो भन्दै गर्दा सन्तोष सेनलाई लाग्छ सिनेमाले जुन खालको व्यापार गरिरहेको छ त्यो एकदमै गत वर्षको जस्तो होइन, तर अहिले आफूहरूले रिस्क मोलेको, जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिमा पनि आफूहरूले रिस्क मोलेको कारणले गर्दा सिनेमाले व्यापार राम्रो गर्दै गरेको, दर्शकहरू हलमा आइरहेको र राम्रो प्रतिक्रिया पाएको उनको तर्क छ। आज पनि बलिदानले राम्रो व्यापार गरिरहेको छ, दर्शकहरू हलमा गजबसँग आइरहनु भएको छ। र यसो भन्दै गर्दाखेरि सन्तोष सेनले सिनेमाको जुन व्यापार छ त्यो व्यापार लगानी उठ्ने जुन कुरा छ, 6 करोडको लगानी छ फिल्ममा, त्यो उठ्छ कि उठ्दैन भनेर हामीले सोधेका थियौँ। एकछिन यहाँ सुन्नुहोस्।
होइन, अहिलेको त विषम परिस्थितिमा यतिको लेभलमा चलचित्र भवनभित्र अडियन्स आउनु भनेको धेरै नै राम्रो हो। किन भन्दाखेरि जस्तो कि हाम्रो तिनवटा मुभीले जुन तरिकाले रिस्क लिएर हामीले दसैँको छेकोमा, किन भन्दाखेरि चाहिँ एक हप्ता अगाडि त त्यत्रो घटना घट्या हो नेपालमा होइन, तर पनि हामी अब ठुल्ठुला ब्यानरका फिल्मले होइन हामीले चलचित्र सिनेमाघरलाई पनि चलायमान गर्नुपर्छ, चलचित्र क्षेत्रलाई पनि चलायमान गर्नुपर्छ भनेर जुन तरिकाले हामी हलमा चाहिँ आयौँ, यो नै सबैभन्दा सकारात्मक पक्ष हो। यसमा जस्तो कि गत सालमा जस्तो चाहिँ भयङ्कर त्यो ठेल्लमठाल नभए पनि एउटा जुन किसिमले दर्शक त्यसको 60% 70% दर्शक हलमा आए पनि अब आउने चलचित्रहरू अब चलचित्र चाहिँ अलिकति चलायमान भयो भनेर चाहिँ हामी सबै चाहिँ चलचित्रकर्मीहरू खुसी हुनुपर्छ कि। किन भन्दा
यो रिस्क नमोल्या भए हुन्छ जस्तो लागेको
होइन, यो रिस्क हजुरको रिस्क त हामीले मोल्यौँ होइन, अब किन भन्दा कोही न कोहीले त रिस्क मोल्नै पर्थ्यो। अब दसैँ जस्तो चाडमा अब चलचित्र हामीले रिलिज डेट एनाउन्स गरिसकेपछि हामीले त्यसलाई ब्याक अब कुनै अन्य डेटमा लानुभन्दा पनि, किन भन्दा पछाडि पनि धेरै फिल्महरू हुनुहुन्छ नि त, अब पछाडिको फिल्म अगाडि आउने कुरो त भएन, हामी फेरि त्यही माथि खप्टिन जान भन्दा त हामीले चुनौती मोलेर अब हामी मैदानमा आइयो। दर्शकहरूको राम्रो साथ छ, बिस्तारै बढ्दै पनि छ, दर्शकहरूको उत्साहहरू बढ्दैछ। अब त्यस्तो परिस्थितिमा पनि यत्तिको लेभलमा दर्शकले साथ दिनु भनेको अब चलचित्र क्षेत्रको लागि पनि राम्रो हो।
अहिलेको जस्तो तपाईँको 6 करोड जति लगानी छैन फिल्ममा, तपाईँलाई के लाग्छ अहिलेको बक्स अफिसले त्यो बक्स अफिसमा तपाईँले त्यो मिट गर्नु चाहिँ गर्नु जस्तो लाग्छ?
होइन, त्यो त अब भविष्यको कुरा भयो। अहिलेको हिसाबले अब हामीले जुन सोचेका थियौँ पहिलो दिनमा पनि समथिङ 1 करोडको हाम्रो ग्रस छ होइन, दोस्रो तेस्रो चौथो दिन पनि राम्रै छ होइन, नियरली त्यति नै छ। अब यो फेरि अब तिहारसम्म पनि यसको लामै अब बिदा छ। अब चलचित्रको दर्शकको प्रतिक्रिया चाहिँ अझै फस्टाउँदैछ, राम्रो एकदमै फैलिँदैछ होइन, जति दर्शक धेरै आउनुभयो त्यति नै चलचित्रको बारेमा बाहिर जाने हो। त्यो भएर राम्रो प्रतिक्रियाहरू राम्रो भएको हुनाले चाहिँ मलाई लाग्छ त्यहाँसम्म हामी जान सकिन्छ जस्तो लाग्छ।
अहिले अलि सो कम भएको छ, यो चाहिँ कान्तारा इफेक्ट हो कि के हो?
त्यही हो, अब 2-3 दिन त अब कान्ताराको अब यो अब इफेक्ट त भइ नै हाल्छ, त्यसमा हामीले स्वीकार्नै पर्छ। दर्शक हामीलाई चाहिँ ठेल्लमठाल आयो भने त कान्ताराको सो त्यत्तिकै माइनस हुँदै जान्छ, त्यसमा धेरै अब सोच्न पर्ने आवश्यक छैन।
दर्शकवृन्द, बलिदानका नायक समीर भट्ट हलमा पुगिरहेका छन् र समीर भट्टलाई पनि दर्शकले माया गरिरहेका छन्। र म तपाईँलाई जानकारी गराउँछु, समीर भट्टसँग दर्शक रोएका छन्। तपाईँलाई मैले यहाँ भिडियो देखाइरहेको छु। यो भिडियोमा एकजना महिला जो फिल्म हेर्न पुग्नु भएको थियो, उहाँ समीर भट्टसँग रोइरहनु भएको छ, फिल्म निकै मन पर्यो भनेर। भनेपछि यो खालको प्रतिक्रिया पनि छ। बलिदान हेरेर दर्शकहरूले राम्रै प्रतिक्रिया दिइरहनु भएको छ। दर्शकहरूको प्रतिक्रियाबाट सिनेमाको व्यापार जुन रफ्तार छ त्यो कायमै छ दर्शकवृन्द। र हामीले हल घटेको विषयमा पनि सोधेका थियौँ, त्यसमा विशेष गरी विदेशी फिल्मले गर्दा 2-4 दिन इफेक्ट गर्ने, तर त्यसलाई आफूहरूले सामान्य रूपमा लिने सन्तोष सेनको भनाइ छ। तपाईँले बलिदान हेर्नु भएको छ भने हेर्नुहोला, तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला। बलिदान आज पाँचौँ दिनमा पनि गजबसँग चलिरहेको छ। दर्शकवृन्द, हरिबहादुरको जुत्ता फायर छ। फेरि हरिबहादुरको जुत्ताको आज पनि सोजहरू हाउसफुल छन्। पाँचौँ दिनसम्म आइपुग्दा सिनेमाको बक्स अफिस आँकडा त सार्वजनिक भएको छैन, तर पनि यसको जुन कथावस्तु छ यसलाई दर्शकले मन पराएका छन्। र हरिबहादुरको जुत्ता हेरेपछि म एउटा कुरा के भन्छु भने हरिवंश आचार्यको जुन स्टोरी लेखन छ र उनले आफ्नो लागि जुन खालका डायलगहरू छन्, हरिबहादुरको जुत्ता हेरेपछि दर्शकहरू सेटिस्फाई हुने कुरा के भन्दा रमाइलो छ फिल्म। राजनीतिक विषयवस्तु छ, स्वस्तिमा खड्का, प्रकाश सपुत, दिव्य देव, हरिहर शर्माहरूको आफ्नो कथा छ, प्रियङ्का कार्कीको आफ्नो कथा छ, सेकेन्ड पार्टमा टर्न एन्ड ट्विस्ट अलिअलि छ, केही सस्पेन्स पनि छ। तर हरिवंश आचार्यको डायलगले यति धेरै होल्ड गर्दैछ सिनेमामा कि स्टार्टिङदेखि इन्डिङसम्म तपाईँ फिल्म हेर्दै जाँदाखेरि तपाईँ एकदमै मजाले हाँस्नुहुन्छ, रमाउनुहुन्छ। बिचबिचमा देशको परिस्थितिलाई पनि उठाइएको छ। भनेपछि एउटा राम्रो होल्ड गर्ने सिनेमा रहेछ, फ्यामिली अडियन्सले हेर्ने फिल्म। के मैले फिल्म हेर्दाखेरि बच्चाहरू एकदम धेरै इन्जोय गरिरहेका थिए। र हरिवंश आचार्यले के भन्छन् भन्नुहुन्छ भने बच्चाहरू खुसी भयो भने सिनेमा चल्छ भन्ने कुरा जुन हरिवंश आचार्यको जुन लोजिक छ त्यो लोजिक मैले हरिबहादुरको जुत्तामा पाएँ। किनकि बच्चाहरू मजाले खुसी भइरहेका छन्, उनले जुन डायलग बोल्छन् त्यसमा उनीहरू हाँसिरहेका छन्। अब बच्चाहरू हाँसेपछि आमा बुवाले लिएर जानै पर्यो हलमा भनेपछि बच्चादेखि वृद्धसम्मले इन्जोय गरेका छन्। त्यस कारणले गर्दा हरिबहादुरको जुत्ताले व्यापार राम्रो गरिरहेको छ र आज पाँचौँ दिनमा सोच यसको सबभन्दा माथि छ, सोच बढेको छ, व्यापार बढेको छ। र मैले भने हरिबहादुरको जुत्ता यही रफ्तारमा गयो भने सायद नम्बर वानमा आउन सक्छ, नम्बर वानमा आइ पनि रहेको छ रिलिज भएका फिल्महरूमा। भनेपछि यो खालको माया पाएको छ। दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको चलचित्र जहाँ तपाईँले स्वस्तिमा खड्का, प्रियङ्का कार्की, त्यस्तै गरी प्रकाश सपुत, मोहित वंश आचार्य, त्यस्तै गरी तपाईँले चलचित्रमा हरिवंश आचार्य त मुख्य कलाकार भइ नै हाले। त्यसै गरी तपाईँले सिनेमामा हेर्नुभयो भने थुप्रै अरू कलाकार हरिहर शर्मा लगायत कलाकारको अभिनय छ। र तपाईँले सिनेमा हेरिरहँदाखेरि तपाईँ फुल अन इन्जोय गर्नुहुन्छ, मजा आउँछ। हरिवंश आचार्यको डायलगहरू बहुत मजा आउँछ, धेरैले ताली बजाउँछन्। यो खालको फिल्म बनेको छ, त्यस कारणले गर्दा हरिबहादुरको जुत्ता चल्यो भन्ने मेरो आफ्नो बुझाइ छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई फेरि पनि विजयादशमीको धेरै धेरै शुभकामना छ। अब बिस्तारै तपाईँ काममा फर्काउँदै हुनुहुन्छ होला, समय मिल्यो भने नेपाली फिल्महरू हेर्न नबिर्सनु होला। नेपाली फिल्म दर्शकहरूको मन जितिरहेका छन् र यो वर्षको दसैँमा टोटल कलेक्सन कति आउला त्यसको लागि हामीले केही समय कुर्नुपर्छ। तर नेपाली फिल्मले दर्शकको माया पाइरहँदाखेरि आज पनि राम्रो व्यापार गरिरहेका छन्। आशा गरौँ आगामी दिनमा पनि फिल्मको व्यापार बढ्नेछ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन र एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, ह्याप्पी दसैँ।